नमस्ते साथीहरू, रवि लामिछानेको सांसद पद र उनको पार्टीको सदस्यता खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट हाल्ने यी दुईजना कथित अधिवक्ताहरू रविराज बसौला र नानीबाबु खत्री लगायत आफूले आफूलाई सर्वोच्च नेता ठान्ने सिन्धुलीका युवराज पौडेल सफल भन्ने व्यक्तिहरू त देशद्रोही नै हुन् जस्तो लाग्छ मलाई। किनभने यिनीहरूले जतिसुकै रिट हाले पनि, जतिसुकै न्वारनदेखिको बल लगाए पनि रवि लामिछानेलाई मुलुकी अपराध संहिता अन्तर्गत कारबाही र सजाय हुनेवाला छैन। किनकि यो केसमा रवि लामिछानेको भन्दा बढी दोष राज्यको छ। यदि रवि लामिछाने अमेरिकी नागरिक नै थिए, उनको नेपालको नागरिकता निष्क्रिय नै भइसकेको थियो भने त्यही निष्क्रिय भएको नागरिकताको आधारमा उनले कसरी नेपालमा बैंकिङ कारोबारहरू सञ्चालन गरे, उनले कसरी प्यान नम्बर प्राप्त गरे, उनले कसरी कम्पनी रजिस्ट्रारको कार्यालयमा आफ्नो उद्योग, कम्पनी तथा व्यवसाय दर्ता गराए, उनले कसरी मतदाता परिचय पत्र पाए, कसरी उनको उम्मेदवारी दर्ता भयो, कसरी निर्वाचन आयोगले उनलाई सांसद पद जितेको सर्टिफिकेट दियो। त्यति मात्रै होइन, प्रहरीले उनलाई पक्रेको पनि छ। के को आधारमा पक्रे त? नेपाली नागरिककै आधारमा पक्रेको छ। त्यही आधारमा उनलाई जेलमा लगेर थुनिएको छ। त्यही आधारमा सरकारी वकिलहरूले मुद्दा दर्ता गरेका छन्। त्यही आधारमा महान्यायाधिवक्ताले चाहिँ छानबिन गरेका छन्। त्यही आधारमा जिल्ला अदालत र उच्च अदालतले उनलाई चाहिँ जेलमुक्त गरेका छन्। होइन, यति सम्पूर्ण कुराहरू भइरहेको छ भने अनि कसरी उनी चाहिँ विदेशी नागरिक हुन्छन् त? यदि उनी विदेशी नागरिक थिए र नेपाली नागरिक थिएन अथवा उनको नेपाली नागरिकता बदर भइसकेको थियो अथवा निष्क्रिय भइसकेको थियो भने त त्यति बेला नै रवि लामिछानेलाई कारवाही गर्नु पर्थ्यो, होइन र? किन उनलाई नेपाली नागरिक सरह सेवा र सुविधा दिइयो त? त्यसकारण कुनै पनि हालतमा रवि लामिछानेलाई मुलुकी अपराध संहिता अन्तर्गत सजाय हुनै सक्दैन। सर्वोच्च अदालतले बढी नै केही गर्यो भने उनको पार्टीको सदस्यता चाहिँ खारेज गर्देला र सांसद पद पनि खारेज गर्न सक्छ। ओके, मानिलिनुहोस् यदि सर्वोच्च अदालतले उनको सांसद पद खारेज नै गर्यो भने पनि चितवन क्षेत्र नम्बर 2 मा फेरि चुनाव हुन्छ। त्यो चुनावमा त रवि लामिछाने मजाले उठ्न पाउँछन्, किनकि नेपाल नागरिकता ऐन 2063 को दफा 11 अनुसार कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भनेर भनिएको छ। ल हेर्नुहोस् त, यो दफा अनुसार अब रवि लामिछानेको काम कति बाँकी रह्यो त? त्यही विदेशी नागरिकता त्यागेको निस्सा सम्बन्धित अधिकारीलाई लगेर बुझाउने, त्यो काम त उनले आधी घन्टामा गर्न सक्छन्। त्यसपछि त उनको पुरानो नागरिकता पुनः सक्रिय हुन्छ अनि उनी आफ्नो पार्टीको सभापति पनि बन्न सक्छन् र चितवन क्षेत्र नम्बर 2 को उपचुनावको लागि उनले आफ्नो उम्मेदवारी पनि दर्ता गर्न सक्छन्। त्यसपछि चुनाव हुन्छ, रिजल्ट के आउँछ भन्ने त सबैलाई थाहा छ। रवि लामिछानेले पहिलाभन्दा पनि भारी मतान्तरसहित विजय प्राप्त गर्छन् र उनी सांसद बन्छन्। तर उक्त प्रक्रिया पुरा गर्ने बेलासम्म, राज्यले चुनाव गराउने बेलासम्म राज्यको कति सम्पत्ति र पैसा नष्ट हुन्छ, नेपाली जनताले दुःख गरेर तिरेको कर कति नष्ट हुन्छ, यसको जवाफदेही को हुने? नतिजा यही आउँछ भन्ने जान्दा जान्दै पनि जबरजस्ती रिट हालेर नेपाली जनताले दुःख गरेर तिरेको करलाई दोहन गर्न खोज्ने यी व्यक्तिहरू देशद्रोही नभए के हुन्छन् त? त्यति मात्रै होइन साथीहरू, हेर्नुहोस् त अहिले सरकारले मान्छे मारेर अदालतले जन्मकैद सुनाइसकेका व्यक्तिहरूलाई आम माफी गर्नको लागि, तिनीहरूलाई जेलबाट छुटाउनको लागि सरकारले कानुन संशोधन गर्ने अध्यादेश ल्याइरहेको छ। यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट हाल्न नसक्ने एउटा संसदको सचिवालयले कानुनी रूपमा महाअभियोग निष्क्रिय भइसक्यो भनेर प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमा जाने पत्र काट्दाखेरि पनि प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमा जान नदिने, बार परिसरमा ग्याङ फाइट गर्ने यी भतुवा अधिवक्ताहरू। त्यति मात्रै होइन, हेर्नुहोस् त देशमा भ्रष्टाचारका काण्डै काण्डहरू छन्, भ्रष्टाचारका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सडिरहेका छन्। चाहे लाउडा विमानको कुरा गर्नुहोस्, चाहे व्हाइट बडीको कुरा गर्नुहोस्, चाहे न्यारो बडीको कुरा गर्नुहोस्, चाहे यति काण्डको कुरा गर्नुहोस्, चाहे ओम्नी काण्डको कुरा गर्नुहोस्, चाहे बालुवाटारको जग्गा काण्डको कुरा गर्नुहोस्, चाहे सुन काण्डको कुरा गर्नुहोस्, चाहे सीसीटीभी फुटेज काण्डको कुरा गर्नुहोस्, चाहे क्यान्टोनमेन्टको कुरा गर्नुहोस्, चाहे बुढी गण्डकीको 9 अर्बको कुरा गर्नुहोस्, चाहे सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोडको कुरा गर्नुहोस्, यिनीहरूको विषयमा कहिल्यै पनि रिटाल्न नसक्ने, यी फाइलहरू छिटो खोलियोस् भनेर मुद्दा दर्ता गर्न नसक्ने। तर एउटा नेपाली नागरिक नेपालमा रोजगारीको समस्या भइसकेपछि विभिन्न आर्थिक समस्या र अन्य समस्याहरूको कारणले विदेशिन बाध्य हुन्छ। ऊ अमेरिकामा जान्छ, ऊ त्यहाँ दुःख गरेर बस्छ। त्यहाँ बस्दा बस्दा उसले पिआर प्राप्त गर्छ र पछि उसले नागरिकता प्राप्त गर्छ। त्यति बेलासम्म उसले त्यहाँ धेरै ज्ञान र सिप सिकिसकेको हुन्छ, त्यहाँको विकासको नीति सिकिसकेको हुन्छ, त्यहाँको आर्थिक शिक्षा, स्वास्थ्य र रोजगारको नीति सिकिसकेको हुन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने रणनीति पनि उसले बुझिसकेको हुन्छ। त्यसपछि उसलाई लाग्छ, अब मैले यति कुरा जानिसकेपछि अब पनि म यो देशमा बसेर यो देशलाई योगदान दिएँ भने मलाई जन्म दिने मेरो नेपाल आमाले मलाई सराप्ने छिन्, मेरो देशलाई यी भ्रष्टाचारी नालीका किराहरूले चुसेर सकाइसके, त्यसकारण बरु म मेरो ज्ञान र सिपलाई मेरो देशमै लगेर लगानी गर्छु र मेरो देशको मुहार फेर्छु भन्ने नयाँ जोस, जागरण, उमङ्ग र इच्छा शक्तिको साथ ऊ नेपालमा आउँछ र ऊ नेपालमा आएर विभिन्न दीन दुखी गरिब र आवाजविहीनहरूको आवाज बन्छ, बेसहाराहरूको सहारा बन्छ र देशमा भएका सम्पूर्ण विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्छ र पछि ऊ चुनाव लडेर भारी मतका साथ विजय हुन्छ र ऊ सांसद बन्न सफल हुन्छ। त्यसपछि ऊ संसद भवन यदि छिर्यो भने त हाम्रो भ्रष्टाचारको फाइल पुनः खुल्छ र हामी जेल जानुपर्छ भन्ने डरले आफ्नो राजनीतिक भविष्यको बचावट गर्नको लागि यी भ्रष्टाचारी चोर नेताहरू, यी पुराना पार्टीहरूले र त्यसका दलाल भत्तुवा कार्यकर्ताहरूले उनलाई आज एउटा अपराधीको भन्दा पनि नराम्रो व्यवहार गरेका छन्। उनी त नेपालमा जन्मेका नेपाली नै होइनन् जस्तो, उनी त विदेशी दलाल हुन् जस्तो व्यवहार गरिरहेका छन्। त्यसकारण साथीहरू, हामी देशभक्त नेपालीहरूले यो कुरा प्रष्ट रूपमा बुझ्नुपर्छ। एउटा देशमा भएका भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनीहरूको राजनीतिक भविष्य जोगाउनका लागि एउटा देशभक्त नेपाल आमाको छोरालाई यसरी अन्याय र अत्याचार गर्न खोज्ने यी व्यक्तिहरू देशद्रोही नभएर को हुन्छन् त? त्यसकारण साथीहरू, यस्ता देशद्रोहीहरूलाई हामीले सार्वजनिक रूपमा नै बहिष्कार गर्नुपर्छ। जय मातृभूमि।